यहाँ दाह संस्कार गर्ने ठाउँ छ माथि, त्यो ठाउँमा जाँदैछु।
हजुर। तामाङ घेदुङ सङ्घ यो दाह संस्कार गर्ने स्थलमा यति बेला हामी आइपुगेका छौँ।
मेयरज्यूले चाहिँ अब अलिकति बजेट पनि विनियोजन गर्नुभएको छ। अनि हामी उपभोक्ताले चाहिँ अहिले चाहिँ आफैले उठाएर या 20% अब 40% उठाएर चाहिँ हामीले यो काम सम्पन्न गर्दैछौँ।
यो पानीलाई चाहिँ स्टोर गर्ने चिज बनाउनु भएको होला यो संरचना।
जलाउने ठाउँ छ होइन। अब हामी पनि यहाँ धेरैचोटि अब आइसकेका छौँ।
ओहो।
यहाँ यो चाहिँ जलाउने ठाउँ हो सर।
ए
अनि अलिकति हामीले चाहिँ यहाँ सामाजिक सफालाई पहिला हामीलाई अलिक दुःख भएको कारणले गर्दाखेरि पहिला हाम्रो माथि डाँडामा थियो, अलिकति लासहरू लानु पनि एकदम समस्या, अब गाडी पनि नपुग्ने।
हजुर। हजुर
अहिले यहाँ चाहिँ त खोला छेउमा भएपछि अनि अलिकति हामीलाई सहज भइरहेछ यसको लागि चाहिँ।
हजुर हजुर। सर, हामी आज चाहिँ खास चाहिँ कहाँ जाँदैछौँ?
अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भने यो धरान 17 डाँडा घोपामा रहेको तामाङ घेदुङ सङ्घको यहाँ दाह संस्कार गर्ने ठाउँ छ माथि, त्यो ठाउँमा जाँदैछौँ।
हजुर।
त्यसको त्यहाँ घेराबारा गर्नको लागि चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूले चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ। यहाँ चाहिँ त्यो अब त्यो सिमाना वनले सिमाना दिएको ठाउँमा चाहिँ बेला बेलामा अलिक कता के कता के भइराख्ने के सर, त्यसले ठ्याक्कैसँगले त्यो घेराबारा गर्नु लागि बजेट दिनुभएको छ र यहाँ आज लगभग काम अन्तिम अन्तिम हुनेछ। हामी आज त्यहाँ जाँदैछौँ सर।
ल हस्, माथि जान्छौँ। दर्शकवृन्द, हामी यति बेला यो धरान सत्रको यो डाँडा घोपादेखि ठ्याक्कै पश्चिमपट्टिको भागमा जहाँ चाहिँ तामाङ घेदुङ सङ्घको दाह संस्कार गर्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ दर्शकवृन्द। र भर्खरै हामीलाई जानकारी भएको छ हाम्रा 17 नम्बर वडाका स्वतन्त्र नागरिक समाजका सचिव हुनुहुन्छ लीलाबहादुर बुढाथोकी। ओहो, साँच्चै दामी बनाउनु भएको रहेछ है। ओहो, भनेपछि यही नै हो।
हजुर सर, यो हो।
हजुर।
अब यति भएपछि यहाँभित्र केही अब बिरुवाहरू रोप्दाखेरि पनि अब समस्या भएन र भोलि अब यति दिएको थियो तामाङ घेदुङ सङ्घलाई, यसो गरिदियो उसो गरिदियो भन्ने पनि भएन। यति भएपछि ठ्याक्कैसँगले यो तामाङ घेदुङ सङ्घको दाह संस्कार गर्ने ठाउँ चाहिँ एउटा संरक्षण पनि भयो र कसैले कसैलाई यसो हकदाबी गर्ने अथवा वाद विवाद गर्ने त्यस्तो पनि भएन क्या सर।
ओहो ओहो
आफ्नो सम्पत्ति हुन त अब यो हुन त अब हाम्रो सबैको सम्पत्ति हो, त्यही पनि तामाङ घेदुङ सङ्घको लागि चाहिँ एउटा राम्रो संरक्षण हुने भयो क्या सर।
ओहो, ल पक्कै पनि पक्का भयो।
र मजाले गरेको छ हेर्नु न, एकदम व्यवस्थित तरिकाले।
ओहो ओहो, ल दर्शकवृन्द, यति बेला हामी यो तामाङ घेदुङ सङ्घको चाहिँ नै यो समाधि स्थल अथवा यो दाह संस्कार गर्ने स्थलमा यति बेला हामी आइपुगेका छौँ। र अगाडिपट्टि हामी अग्रज दाई सेतुलाल तामाङलाई पनि हामी देख्दैछौँ। उहाँ धरानको विकासको निमित्त चाहिँ नियमित श्रमदाता पनि हो।
नमस्कार,
पछिल्लो समय कता हराउनु भयो भनेको यतातिर व्यस्त हुनुहुँदो रहेछ।
हामी यताको लागि
अनि भनिदिनुहोस् न, यो कसरी यो संरचना चाहिँ यहाँ बनाइराख्नु भएको छ होइन?
यो चाहिँ सर अब यस्तो हो, हामी यो आजभन्दा 2000 जम्मा 77 सालमा स्थापना गरेको हामीले।
ए
अनि यो स्थापना गर्दाखेरि हामीले पहिला चाहिँ यहाँ यो माथिपट्टि यो एउटा घर पनि बनाएको छ, त्यहाँ दाह संस्कारको एउटा बनाइरहेछ।
हजुर
अनि त्यसले गर्दाखेरि यहाँ धेरै हामी 2077 सालमा चाहिँ के गर्यो भने हामी तिनकुने वन डिभिजनसँग पनि सहकार्य गरेर बल्ल बल्ल हाम्रो खासमा त हो भने माथि डाँडामा थियो, सब स्टेसनले गर्दा नदिएर अनि नदिएर हामीले यहाँ सार्नु लाग्यो होइन।
हजुर। ए हजुर।
अनि यहाँ सारेर चाहिँ अलिक व्यवस्थित ढङ्गले चाहिँ राम्रो तरिकाले काम गरौँ भनेर चाहिँ हामी लागि पर्दाखेरि 2077 साल फागुन 12 गते चाहिँ हामीले स्थापना गरेको यो। अनि जति पनि अब हाम्रो तिनकुने वन डिभिजन कार्यालयका अब त्यहाँको अब प्रमुख डेफु भनौँ न ज्ञान कुमार लामाज्यूले चाहिँ यहाँ आएर चाहिँ यहाँ चिनाबार चिन्ह पनि लगाइदिनु भएको छ।
हजुर।
त्यो मुताबिक हामीले काम गर्दाखेरि चाहिँ हामी यसरी नै लागि पर्दाखेरि हामीले यहाँ उहाँले चाहिँ भन्नुभएको थियो, तपाईँहरूले यो बोट बिरुवाहरू मास्ने अनि फेरि भएन यो मास्ने काम गर्नु हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र हामीले चाहिँ किन भन्दाखेरि उहाँकै कुरालाई चाहिँ हामी स्वीकार गरेर हामी धेरैपल्ट हामीले यहाँ बिरुवाहरू पनि रोप्यौँ, तर भएन।
हजुर।
नहुँदाखेरि किन भन्दाखेरि अब यसरी हामी फेरि यतापट्टि फेरि कसरी भन्दाखेरि हामी यहाँ हाम्रो लीलाजी पनि हुनुहुन्छ होइन, उहाँ र हाम्रै अब त्यो पहलमा यो हाम्रो के अरे मेयर साहबलाई चाहिँ अलिकति हामीले निवेदन पनि हाल दिएको थियो होइन।
हजुर।
अनि हामी अब एउटाको चाहिँ श्रमदानमा पनि गएको, अनि हामी धेरै काम गर्दाखेरि चाहिँ यहाँ लीलाजीको पनि अब भूमिकाहरू रहेको छ, हाम्रो पनि जब यहाँ तामाङ घेदुङ सङ्घको पदाधिकारीज्यूहरूको पनि सबै भूमिका रहेको छ।
हजुर। हजुर।
अहिले चाहिँ बल्ल बल्ल त्यो गरेर अब मेयरज्यूले चाहिँ अब अलिकति बजेट पनि विनियोजन गर्नुभएको छ।
ए
अनि हामी उपभोक्ताले चाहिँ अहिले चाहिँ आफैले उठाएर यहाँ 20% अब 40%मा उठाएर चाहिँ हामीले यो काम सम्पन्न गर्दैछौँ होइन। अब त्यहाँ नगरबाट चाहिँ अब
कति उठेको मेयरज्यूले चाहिँ कति दिनुभयो तपाईँहरूलाई यो?
मेयरज्यूले चाहिँ 3.5 लाख रुपियाँ दिनुभएको छ।
3.5 लाख। बाँकी तपाईँहरूले फेरि उपभोक्ताले कति उठाउनु भयो?
हामीले आफैले उठाएको। हामीले चाहिँ तपाईँको हाम्रो यहाँ 80-85 घर छ होइन, हामीले 1500-1500ले उठाएको हो होइन।
हजुर हजुर। ए
अलिकति हाम्रो अब उठाएर पनि हामीले काम गरेको, अलिकति ऋण सन अब कसरी भयो भने त्यसरी काटेर चाहिँ यो आज चाहिँ गरेर सकौँ कि भनेर चाहिँ हामी लागि परेको। हिजोदेखि अस्तिदेखि नै हामी 4-5 दिन 6-7 दिनसम्मै भइसक्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी माथि अब श्रमदानमा पनि अलिकति सबैले पनि गुनासोहरू पनि आएको छ होइन।
ओहो हो।
साथीहरूले अब कता गयो फल्ना भनेर भन्ने कुरा पनि हामी चाहिँ यता व्यस्त भएको कारणले सर, अनि अब 1-2 दिनभित्रमा चाहिँ यो सक्छु कि भनेर चाहिँ हामीले त्यसो गरेको छ सर।
हजुर, आज सकिँदैछ यो
आज सकिन्छ, तर तपाईँको यहाँ गेट चाहिँ बाँकी रहन्छ सर।
गेट बाँकी रहन्छ।
गेट चाहिँ अब बनाउनु हामी दिइरहेको छौँ होइन। यहाँ अब जति पनि अब मेम्बर साथीहरू हुनुहुन्छ यहाँ घेदुङका, अब यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ।
उहाँ हुनुहुन्छ।
उहाँ सँगै।
ए ए हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद है।
हजुर।
केही जानकारी हामीले पाइसक्यौँ। यो उहाँहरूको जुन चाहिँ यो समाधि स्थल छ, यो चाहिँ दाह संस्कार गर्ने स्थान छ दर्शकवृन्द। यो ठाउँ कसरी हामीले प्राप्त गऱ्यौँ भन्ने विषयमा पनि केही कुरा हामीलाई जानकारी गराइसक्नु भएको छ दर्शक महानुभाव। र उहाँहरू आफै पनि लगभग कति घर अघि भनिसक्नु भएको छ, 1500को हिसाबले चाहिँ नि उहाँहरूले उठाएर बाँकी मेयरज्यूले चाहिँ बजेट दिनु भएर यो समाधि स्थललाई चाहिँ उहाँहरूले यति बेला तारा बाह्र तारा घेरा लगाउने काम यति बेला गरिराख्नु भएको छ दर्शक महानुभाव। लगभग लगभग आज उहाँहरूले चाहिँ तारा घेरा गरेर सक्ने भन्ने खालको कुरा पनि यति बेला हामीलाई जानकारी भएको छ दर्शकवृन्द।
नमस्कार, लासो फ्याफुल्ला। म चाहिँ टङ्का घिसिङ हो।
हजुर
यो सामाजिक स्थलको अब अध्यक्षज्यू भनौँ न। अनि अलिकति हामीले चाहिँ यहाँ सामाजिक स्थलको लागि पहिला हामीलाई अलिक दुःख भएको कारणले गर्दाखेरि पहिला हाम्रो माथि डाँडामा थियो, अलिकति लासहरू लानु पनि एकदम समस्या, अब गाडी पनि नपुग्ने।
हजुर हजुर
अहिले यहाँ चाहिँ त खोला छेउमा भएपछि अनि अलिकति हामीलाई सहज भइरहेछ यसको लागि चाहिँ।
हजुर हजुर
अनि अब यसको विकल्प धेरै छ, अब यसको लागि बाटोको उयो पनि सिमेन्ट भइरहेछ।
ओहो हो
अब यो वनसँग समन्वय गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने होइन। उहाँहरूले अब यो हाम्रो चाहिँ अब जम्मा नमुना सामुदायिक वन उपभोक्ता समितिको चाहिँ 7 वर्ष एग्रिमेन्ट रहेछ।
हजुर
अनि 4 वर्ष बितिसकेपछि चाहिँ अब 3 वर्ष बाँकी छ यस कार्यकाल।
यो
अनि त्यो पछाडि चाहिँ हाम्रो यो पहिले यो जङ्गल उपभोक्ता समितिमा पास गर्ने बेला चाहिँ यो दाह संस्कार धार्मिक स्थल, बौद्धिस्ट धार्मिक स्थल दाह संस्कार चाहिँ भनेर लगाएको भए हामीले यो अहिले तार घेराबाट चाहिँ अलिक सिमेन्टेड गर्नु पाउने रहेछ।
ए
अनि यो नभएपछि चाहिँ हामीले यसको चाहिँ गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ यो तपाईँको अनि यो काठ मात्रै ल्याएर जङ्गल उहाँ वन डिभिजन कार्यालयमा गएर कुरा गरेर चाहिँ अनि हुन्छ काठको मुड्का लाउँदा हुन्छ भनेर चाहिँ हामीले जम्मा 71 थान काठ ल्याएर चाहिँ यहाँ तार घेराबारसहित काम अब आज लास्ट अन्तिम हो।
हजुर हजुर हजुर।
अझै गेट बाँकी छ नि,
अब अलिकति भोलि आज भ्याउँदैन, भोलि पछि गेटको काम भइसकेपछि हामीले आजलाई यति नै। हस्त नमस्कार।
होइन, यो अघि भन्नुभयो तपाईँले, यो अब भोग चलन चाहिँ हामीले कहिलेसम्म गर्न पाउने? अब यो अब पछिसम्म नै हुन्छ नि होइन?
यो हाम्रो पछिसम्मकै लागि
यो
पछिसम्मकै लागि
पछि।
दीर्घकालीन नै हो,
दीर्घकालीन नै हो नि यो, अल्पकालीन त होइन नि यो, होइन?
हजुर हजुर, होइन होइन होइन, यो दीर्घकालीन हो।
दीर्घकालीन नै हो तपाईँले।
दीर्घकालीन।
हजुर, दीर्घकालीन हो।
भनेपछि यो अहिले बजेट चाहिँ नगरबाट चाहिँ मेयरजीले दिनुभएको भन्ने खालको कुरा।
हजुर मेयरज्यूले चाहिँ बजेट अब अलिकति हाम्रो यहाँ सामाजिक स्तरमा लगाएको कारणले चाहिँ अनि हामी जनताबाट चाहिँ अब 80-85 घर छ हाम्रो यहाँनिर उपभोक्ताहरू, अनि उहाँहरूसँग चाहिँ 20-25ले कति पर्सेन्टले कति पऱ्यो त्यो आधारले हामीले रकम सङ्कलन गरेर यतिसम्म चाहिँ गरियो।
हजुर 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 हजुर। ए लु, अत्यन्तै राम्रो गर्नुभएको छ, धेरै धेरै धन्यवाद है।
अनि यो पनि सर, यो आज हाम्रो चाहिँ के भने हिजो हाम्रो श्रमदान भनेको तपाईँको 50-60 जनाभन्दा बढी नै मान्छे थियो कि।
ए हिजो यो श्रमदान पनि चल्यो है?
हजुर, हाम्रो श्रमदानले नै यो सम्भव भएको नि त हाम्रो त।
ए हे
यो भनेको चाहिँ सर अब हिजो हामीले 60 जना थियो, यो मुर्का गाडेर चाहिँ यो तार तानेर हामी बेलुकासम्ममा सकेको सर, बेलुका सकेको।
हजुर।
अहिले अब तपाईँको यो तार चाहिँ तपाईँको के भने अलिकति तान्नु बाँकी थियो, त्यही भएर चाहिँ अहिले हामी तान्नु चाहिँ अब लागेको।
ए
अनि यसमा चाहिँ किनभने हामी श्रमदानबाटै हामीले यो सम्भव भएको पनि पहिला पनि हो, अहिले पनि हामीले यसरी नै ऊ काम गरेर चाहिँ बसिरहेको छु।
हजुर।
उहाँहरूले पनि अब जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्थ्यो त्यो मेम्बरहरू जति सबै आएर चाहिँ हामीले यो सम्पन्न भएको सर।
ए पक्कै पनि पक्कै पनि।
यो भन्नु हजुर,
दर्शकबिन, हामी यो विगतमा पनि यो बाटो हिँड्थ्यौँ, जुन कोकाको पाइप विस्तार गर्दाखेरि यो बाटो धेरै पटक श्रमदाताहरू पनि धेरै पटक हिँड्ने बाटो यो। अनि त्यसै हिँड्दाखेरि चाहिँ यहाँ दाह संस्कार गर्ने ठाउँ पनि देखिन्थ्यो, ध्वजाहरू पनि देखिन्थ्यो होइन। यो चाहिँ कसको होला के होला भनेर मलाई एउटा कौतूहलता पनि हुन्थ्यो। म रातिको समयमा एक्लै पनि हिँडेको छु यहाँ। यो चाहिँ दाह संस्कार गर्ने स्थान रहेछ होइन। आज आएर बल्ल थाहा भयो दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ यो दाह संस्कारलाई चाहिँ नि तारा घेरा गर्नको लागि यति बेला उहाँहरू स्थानीयहरू जो सम्बन्धित चाहिँ नि समुदायहरू नै आएर चाहिँ घेराबारा गर्ने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। यसरी घेराबारा गर्दै गर्दाखेरि चाहिँ अब भने चाहिँ यहाँनिर बकैदा साथ हामीले चिन्न सक्यौँ कि यो तामाङ घेदुङ सङ्घ समुदायको चाहिँ नि यो दाह संस्कार यो हो भन्ने कुरा चाहिँ प्रष्टसँग चाहिँ यति बेला हामीले यहाँ बुझ्न पायौँ र बुझाउन पनि पायौँ दर्शक महानुभाव। र विशेष गरेर चाहिँ उहाँहरूले यो वनसँगै समन्वय गरेर चाहिँ यो मुड्का तपाईँहरूले देखिराख्नु भएको छ। यो मुड्का साँच्चै नै बन्दिलो पक्कै पनि होला। अघि नै भनिसक्नुभयो यो मुड्का हामीले किन लाउनु पर्यो अथवा यहाँनिर हामीले चाहिँ सिमेन्टकै मुड्का हामीले किन लाउन पाएनौँ भन्ने खालको कुरा पनि अघि नै प्रष्टसँग राखिसक्नु भएको छ दर्शक महानुभाव। र यो जाली लगाउने काम यति बेला उहाँहरूले सकिसक्नु भएको छ भने यो जालीलाई प्रोटेक्सन सेफ्टीको लागि यो तारलाई चाहिँ उहाँहरूले तन्काउने काम चाहिँ यति बेला तीव्र गतिमा गरिराखेको हामी देख्न सक्छौँ।
सेफ्टीको लागि हो।
भने हाम्रो लीलाबहादुर बुढाथोकी पनि हुनुहुन्छ, विभिन्न काममा उहाँ सहभागी आफ्नो उहाँले गरिराख्नु भएको हुन्छ।
तानु तानु
र आज यो तामाङ घेदुङ सङ्घ यो समुदायको जुन चाहिँ यो दाह संस्कार गर्ने स्थानमा पनि उहाँलाई हामीले पाएका छौँ। के छ यो लीला सर, तपाईँको पनि यहाँ यो जुन काम भयो यो काम हुनमा चाहिँ हात छ भनेर खालको कुरा आयो, छ भन्ने खालको कुरा आयो हो?
हजुर हजुर सर, जे बोल्नुभयो यथार्थ बोल्नुभएको छ। एउटा कुरो समाजमा काम गर्दाखेरि हामी जाति, भाषा, धर्म, पार्टी, साथीको विभेद नगरिकन हामी सबैजना नेपाली नागरिक हौँ, दाजुभाइ हौँ, समाजमा बस्ने हामी सबैजना दाजुभाइ हौँ भनेर हामी हिँड्यौँ भनेदेखि हामी जहीँ पनि अटाउँछौँ र ठुल्ठुलो काम पनि गर्न सक्छौँ।
हजुर।
अब त्यो उदाहरण चाहिँ यहाँ तामाङ घेतुङ सङ्घले दिइराख्नु भएको छ, यहाँ भइरहेको छ। अब यसमा उहाँहरूले जो बोल्नुभयो त्यो हो। अब यहाँनिर यहाँ धेरै समस्या आएको हुनाले हामीलाई अलिकति बजेटको चाहिँ हामीलाई समस्या छ, कसरी जाने के गरी जाने, हामी अन्यलमा छौँ भनेर चाहिँ यहाँ तामाङ घेतुङ सङ्घका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र समितिका साथीभाइहरू मसँग आउनुभयो र हामीले छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ।
त्यस पछाडि उहाँहरूको प्रस्ताव चाहिँ नगरपालिकामा हाम्रो नगर प्रमुखज्यूलाई हामीले जानकारी गरायौँ। जानकारी गराइसकेपछि उहाँले बजेट विनियोजन गरिदिनु भएको छ। 3.5 लाख रुपियाँ यो तारजाली घेराबार गर्नको लागि एकदम राम्रोसँगले उहाँले बजेट दिनुभयो।
हजुर।
र हामीले यसलाई चाहिँ सिमेन्टको पोल लगाउने भनेर हाम्रो तयारी थियो, तल ढलाइ गरेर। र यो वनको कानुन विधि विधान प्रक्रियामा बसेर काम गर्नुपर्ने हुँदाखेरि यो ढलाइ गर्न पनि नपाउने र जाली चाहिँ फलामकै लगाउनुहोस् तर खम्बा चाहिँ काठको लगाउनुहोस् भन्नुभयो उहाँहरूले।
हजुर।
हामी तिनकुने गयौँ र तिनकुने वन डिभिजन कार्यालयमा गएर बुझ्दाखेरि अनि उहाँहरूको विधि प्रक्रिया कानुनभित्र रहेर अहिले हामीले काम गर्दैछौँ। यहाँ दाजुभाइहरू काम गर्दै हुनुहुन्छ, सबैजना दाजुभाइहरू काम गर्दै हुनुहुन्छ सर। यो चाहिँ वनकै कानुन र विधिमा बसेर हामीले काम गर्नुपर्ने भएकोले काठको लगाएको, नभए हामी सिमेन्टीको पोल लगाएर मुनि ढलाइ गरेर हामीले त्यो एउटा आफ्नै तरिकाको व्यवस्थित गर्ने भनेर हामीले सरसल्लाह गरेका थियौँ, तर त्यसरी अलिक नहुँदो रहेछ।
हजुर हजुर। पक्कै पनि हजुरलाई कति जानकारी छ यहाँनिर चाहिँ धरान 17 कै चाहिँ तामाङ समुदायले मात्रै यहाँ ल्याएर चाहिँ दाह संस्कार गर्ने हो कि अथवा अन्य ठाउँबाट नि आउँछ? तपाईँलाई के जानकारी छ यसमा?
यस्तो छ सर, होइन यस्तो छ, यहाँ अस्ति पनि एकजना यहाँ तामाङ घेतुङ सङ्घभन्दा बाहिरको तामाङको पनि अस्ति देहान्त भयो यहाँ।
हजुर
त्यसमा यहाँ तामाङ घेतुङसँगै उहाँहरू मसँग आउनु भएको थियो, त्यो पीडित पक्षहरू। अनि तामाङ घेतुङ सङ्घका अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरूसँग मैले सल्लाह गरिसकेपछि अनि यस्तो यस्तो विषय छ, के गरौँ भन्दाखेरि ठिकै छ, हामी त्यसमा ठिकै छ, अब तपाईँहरू आउनुहुन्छ भनेदेखि हामी त्यो ठाउँमा दाह संस्कार गर्न दिन्छौँ, तर हाम्रो अलिकति कानुन छ, हाम्रो विधि प्रक्रिया छ, त्यो कानुन र विधि प्रक्रियाभित्र रहेर काम गरौँ भनेर भन्नुभयो। र यहाँहरूले कुनै पनि इन्कार गर्नु भएन, सहजीकरण गरिदिनु भयो, सहज वातावरण बनाइदिनु भयो।
हजुर
र तामाङ घेतुङसँग अन्त के कस्तो छ हामीलाई थाहा छैन, उहाँहरूको कानुन विधि प्रक्रिया विधान के छ थाहा छैन। यहाँ चाहिँ अलिकति बुझ्ने र जानकार व्यक्तिहरू हुनुहुन्छ। त्यस्तो बाहिरको कुनै त्यस्तो तामाङ जातिहरूको दाह संस्कार यहाँ चाहिँ जलाउनु पर्यो अथवा दाह संस्कार यहाँ गर्नु पर्यो भनेदेखि यहाँको समितिले इन्कार गर्नुहुन्न। र यहाँ चाहिँ हामी म बुढाथोकी हो, छेत्री, उहाँहरू तामाङ हुनुहुन्छ, हामी चाहिँ एउटै दाजुभाइ जस्तो भएर मिलेर काम गरिरहेका छौँ सर अहिलेसम्म।
हजुर हजुर। भनेपछि 17 नम्बर वडाभन्दा बाहिरका जो विपत्ति हुन्छ होइन, उहाँहरूलाई चाहिँ यहाँ ल्याएर, तर पर्टिकुलर तामाङ समुदायकै हुनु पर्यो होइन, अरू समुदायको चाहिँ हुँदैन होला यहाँ होइन?
हजुर हो, तामाङ समुदायकै हुनु पर्यो, बाहिर हुँदैन, अरू समुदायको हुँदैन, तामाङ समुदायकै मात्रै हुनु पर्यो।
हुँदैन।
त्यही पनि उहाँहरूको एउटा अब सामान्य विधि विधान जसको पनि हुन्छ सर, त्यो विधि र विधान प्रक्रियाभित्र रहेर उहाँहरूले ल्याएर यहाँ दाह संस्कार गर्न सक्नुहुन्छ।
पक्कै पनि। हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामी तपाईँहरूलाई यो देखाउँदैछौँ जहाँ चाहिँ तामाङ घेदुङ सङ्घ यो समाजको चाहिँ नि यो समाधि स्थल, यो दाह संस्कार स्थलमा चाहिँ नि यो तारा बारा तारा घेरा लगाउने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो किन यो मुड्का लगाइयो भन्ने विषयमा पनि उहाँले अझ फेरि प्रश्न गरिसक्नु भएको छ होइन। यो तार यसरी तानिराख्नु भएको छ उहाँले होइन। अनि दाजु, तपाईँहरूको यति राम्रो होइन तारा घेरा आफै गरिराख्नु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ
एकदम खुसी।
हो? आफै लागिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँ पनि तामाङ हो?
तामाङ हो,
तामाङ हो होइन? कुन तामाङ हुनुहुन्छ तपाईँ चाहिँ?
मेरो योन्जन हो।
योन्जन है। ल दर्शकवृन्द, हामी खुसी छौँ भन्ने खालको कुरा अभिव्यक्ति दिइराख्नु भएको छ उहाँहरूले। र यहाँनिर यहाँ रहेको बोट बिरुवालाई मार्ने त कुरै छैन, अझ रोप्ने उहाँहरूको चाहिँ नि यहाँ रहेछ। यसरी बोट बिरुवाहरूलाई चाहिँ नि रोपेर घेराबारा गरेर चाहिँ नि बचाउने काम गरिराख्नु भएको यति बेला मैले देखिरहेको छु दर्शक महानुभाव। यो एरियाको हिसाबले निकै ठुलै रहेछ, यो ठिकठिकै रहेछ, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ होइन। र यो धर्मशाला, यो फलैजा पनि हामी यहाँ देख्न सक्छौँ होइन। यो चाहिँ नि मलामीहरू आएर चाहिँ यहाँ बस्ने अनि चिया पानी हुन्छ नि, त्यो सायद त्यो वितरण गर्ने यो स्थान पनि उहाँहरूले यो ट्रस हालेर चाहिँ बनाउनु भएको रहेछ। यहाँ फलाइचा पनि एउटा राख्नु भएको यति बेला हामी यहाँ देखिरहेका छौँ दर्शक महानुभाव। र यो खालको यो के हो ठ्याक्कै मलाई यति बेला यहाँ जानकारी त भएको त छैन। अनि उहाँहरूको यो ध्वजाहरू देख्न सक्छौँ होइन, यो ध्वजाहरू यसरी चारैतिर लगाइएको छ। यो हेर्दै गर्दाखेरि पक्कै पनि यो बुद्धिस्ट धर्मावलम्बी होइन, बुद्धिस्ट धर्म मान्ने जो धेरै समुदायहरू हुन्छन् त्यसमध्येको पनि यो तामाङको हो, किनभने यो सहजै हिसाबमा पनि यो ध्वजाहरू हेर्दाखेरि हामी देख्न सक्छौँ होइन। यो पानीलाई चाहिँ स्टोर गर्ने चिज बनाउनु भएको होला यो संरचना पानीलाई। यहाँ चाहिँ यो लीला सर नि, उहाँहरूको चाहिँ कस्तो रे यहाँ दाह संस्कार अथवा अरू जाति विभिन्न जातिको आफ्नो आफ्नो तरिकाको हुन्छ होइन, कसैको के अरे बाकस बनाएर जमिनमा दफन गर्ने होइन, कतिको चाहिँ अब जलाउने हुन्छ होइन, कतिपयको अब कोसीमा लगाउने, उहाँहरूको चाहिँ कस्तो हुन्छ तपाईँले बुझेको?
हजुर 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 राख्ने हजुर। उहाँहरूको चाहिँ कस्तो हुन्छ भने लामाबाट नि लामाको विधि विधानबाटै ल्याउनुहुन्छ उहाँहरूले, ल्याउनुहुन्छ होइन। त्यो सानो एउटा ऊ हुन्छ, ढोल हुन्छ सानो, अनि एउटा झ्याम्टा हुन्छ, त्यो बजाउँदै लामाले पढ्दै धुप हाल्दै त्यो चामलहरू बाटोमा यसरी छर्किँदै आउनुहुन्छ होइन। त्यस पछाडि यहाँ ल्याएर चाहिँ जलाउने नि प्रक्रिया छ।
यहाँ चिता पनि छ?
हजुर छ सर, यहाँ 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 अगाडि यहाँ चिता छ है, यहाँ जलाउने ठाउँ छ होइन।
छ? ए
अब हामी पनि यहाँ धेरैचोटि अब आइसकेका छौँ।
ओहो,
यहाँ यो चाहिँ जलाउने ठाउँ हो सर, यो चाहिँ चिता हो, जलाउने ठाउँ हो।
ए यो जलाउने ठाउँ हो, यो अलरेडी फलामको उहाँहरूले बनाउनु भएको रहेछ है।
हजुर हजुर फलामको बनाउनु भएको छ उहाँले, व्यवस्थित गर्नुभएको छ।
ए ए ए
यो चाहिँ प्रदूषण नहोस् अथवा अलिकति बस्तीभित्र पनि अलिकति असर नगरोस् भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम व्यवस्थित गर्नुभएको छ भनेदेखि यहाँ जलाइसकेपछि पानी हालेर पखाल्ने पनि व्यवस्था मिलाउनु भएको छ। यहाँबाट पखाल्छ पानी उता जान्छ।
ए यहाँदेखि पानीबाट पखालिएर कतापट्टि जान्छ यो चाहिँ खास?
हजुर सर, यो पानी चाहिँ उता छ तल।
ए यतातिर जाने रहेछ है।
हजुर हजुर सर, हजुर यहाँ तलतिर जान्छ, यहाँ तलतिर यो खोलो छ यहीँ, यो तल खोलामा जान्छ सर।
ओहो, हजुर हजुर।
यो चाहिँ पाइप निकाल्नु भएको छ, राम्रो व्यवस्थित गर्नुभएको छ।
ओहो, ए भनेपछि यो ठुलो एरिया चाहिँ नचाहिने रहेछ होइन, किनभने एकै ठाउँमा यो त जलाउने त हो होइन।
हजुर खासै
अब जमिनमा गाड्ने हो भनेदेखि फेरि त्यति बेला चाहिँ धेरै ठाउँ चाहिन्छ होइन।
जलाउने हो। हजुर
त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई यति ठाउँ भए पनि हुने रहेछ,
हुने सर, यति ठाउँ भए पनि हुने। अब यहाँ जमिनमा गाड्ने भएको भए त यो समाधि स्थल बनाएदेखि अहिलेसम्म यो ठाउँ लगभग लगभग सकिन्थ्यो पनि होला सर, सकिसक्थ्यो सर।
सकिसक्ने कङ्क्रिटै बस्यो भने कङ्क्रिट हुन्थ्यो होला होइन, पुरा भित्र अब सबैको चाहिँ नि हुन्छ नि, च्यानै च्यानो हुन्थ्यो भनौँ न।
हजुर हजुर हो, हजुर हजुर च्यानै च्यानो हुन्छ, त्यो चाहिँ गर्न दिनु हुँदैन। त्यो चाहिँ त्यस्तो कङ्क्रिट हुन त विरोध हुन्छ होला, फेरि मैले बोल्दै गर्दाखेरि त्यो कङ्क्रिटको बनाउँदाखेरि चाहिँ जमिनलाई पनि एउटा असर गर्यो, रुख बिरुवाहरूलाई पनि असर गर्यो, किनभने त्यो सिमेन्टले चाहिँ त्यो जमिनलाई नै असर गर्छ र।
त्यति भागमा त्यति क्षेत्रफलमा त बोट बिरुवा हुन पाएन।
हजुर पाएन सर, बोट बिरुवा हुनु पाएन। यो चाहिँ एकदम राम्रो हो। यहीँ वरिपरि बिरुवा रोप्छु भन्दा पनि भयो, वरिपरि बिरुवाहरू पनि छन् होइन, यहाँ ल्याउनुहुन्छ। एकदम व्यवस्थित तरिकाले उहाँहरूले चाहिँ एकदम राम्रोसँगले चाहिँ दाह संस्कार गर्नुहुन्छ क्या सर।
यो ध्वजाहरू हामी देख्दैछौँ, यो चाहिँ उहाँहरूलाई लगाइदिएको खदाहरू नै यसरी उहाँहरूले चाहिँ नि यो टाङ्नु भएको होला सायद हो।
हजुर हो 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 हजुर हजुर उहाँहरूले झन्डा पनि ल्याउनुहुन्छ एउटा उसँग, त्यो तामाङहरूको, तामाङ जातिहरूको आफ्नो अब विधि विधान प्रक्रिया हुन्छ, अनि त्यसमा खदाहरू लगाइदिएको हुन्छ त्यो लासमा। अब के के आफ्नो अब विधि प्रक्रियाका अब यहाँ अक्षरहरू पनि छन् होइन, अब त्यो तामाङहरूको दाह संस्कार अनुसार लेखिएका अक्षरहरू पनि छन्, ती चाहिँ यो खदाहरू चाहिँ अब यसरी यहाँ टाँगिएको छ सर। यहाँ चाहिँ
ए पक्कै पनि thank you so much दर्शकबिन। हामी यति बेला यो तामाङ समुदाय जो चाहिँ अब स्वर्गवास भइसकेपछि जुन चाहिँ पार्थिव शरीरलाई ल्याएर यहाँ दाह संस्कार गर्ने स्थानको यो चिता पनि तपाईँहरूलाई मैले यति बेला देखाइरहेको छु। यहाँ जलाइसकेपछि यहाँदेखि फेरि उहाँहरूले चाहिँ पखालेर फाल्नु हुने रहेछ, किनभने यहाँनिर पानी राख्ने संरचना पनि हामी देख्दैछौँ। र अघि तल भनिसक्यौँ मलामीहरूलाई चियापान गराउने अथवा मलामी जनहरूलाई आउनुभएको उहाँहरूलाई चाहिँ चिया दिने ठाउँ त्यो पनि बनाउनु भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चारैतिरबाट चाहिँ उहाँहरूले यसपालि भने चाहिँ कम्पाउन्ड गरेर चाहिँ आफ्नो चाहिँ नि यो समाधि स्थललाई यो
संरक्षण।
ठाउँलाई चाहिँ संरक्षण यति बेला गरिनु भएको छ। यति भएपछि उहाँहरू पनि पक्कै पनि मलाई लाग्छ ढुक्क हुनुभएको छ। पहिला त नत्र भने त बिचै बाटोमा थियो होइन यो, यहाँदेखि बाटै छ नि त नि।
हजुर, यो बिच बाटै थियो।
ए बिटो मान्छे यहीँदेखि हिँड्दिने होइन।
हजुर,
यो हेर्नुहोस् है, यो बाटो थियो क्या यो पहिला चाहिँ यसरी माथिबाट हिँड्दिने क्या तपाईँको यस्तो थियो। अब भने चाहिँ निश्चित स्थानबाट चाहिँ बाटो हिँडिदिनुहुन्छ। यो भनेको चाहिँ संरक्षित हुनेछ दर्शक महानुभाव। भन्दै अहिलेलाई भने यो समाधि स्थलबाट चाहिँ यो दाह संस्कार जो चाहिँ तामाङ समुदायको यो दाह संस्कार स्थानबाट चाहिँ म दिपेश याम्फू पनि आजलाई भने चाहिँ बिदा हुन चाहन्छु। सबैको जय होस्, जय धरान। जस्तो यो सखुवाको यो मुड्का चाहिँ, यो मुड्का चाहिँ कति पर्यो?
तपाईँको यो सखुवाको हो। हजुर, मुड्का तपाईँको अहिले हामीले अब यहाँसम्म ल्याउँदाखेरि त तपाईँको अब किनभने
यो मुड्का चाहिँ
एउटा मुड्कालाई भन्नु न।
एउटा मुड्कालाई हामीले अहिले 6000 परेको छ सर।
यो
हो,
हजुर,
ओहो सखुवाको मुड्कालाई
किनेर नि सर, यो त यो लाउनु पाइँदैन नि त, त्यसो
यो हामीले के गरेको छ भने नि, हामीले त मिलमा किन्दाखेरि त 5800 पऱ्यो होइन। अब ढुवानी सुवानी जोड्दाखेरि तपाईँको यहाँ आउँदाखेरि तपाईँको
वनसँग समन्वय गर्यो भने पाइँदैन?
त्यो अब वनसम्म गएर त पाइएन होला नि त। तपाईँको फेरि भ्याट बिल चाहियो।
पाइँदैन, पाइँदैन
भ्याट बिल त अब फेरि तपाईँको के भने अब उहाँलाई वनले त दिनु सक्नुहुन्न, यो त मिलले दिने कुरो हो। अहिले तपाईँको यो अहिले जाली भन्नुहुन्छ नि, यसको पनि प्यान बिल हुँदो रहेछ फेरि, यसको पनि प्यान बिल हामीले ल्याएको छौँ सर।
ए
अनि अब त्यो अब मेयर साहबले अब माथि अब हर्क साम्पाङहरू मेयर नगर पिताज्यूले भन्नुभएको थियो कि के भन्नुभएको थियो भने राम्ररी काम सम्पन्न गर्नुहोस् सेतुजी भनेर त उहाँले भन्नुभएको छ। उहाँकै अब भिजनलाई हामीले अगाडि बढेर कसरी काम गर्नुपर्छ, कसरी अब एउटा काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले यो गर्नुको लागि हामीले एकदम हामी त्यो भ्रष्टाचार मुक्त त्यो हामी
बरु आफ्नो गोजीको पैसा हालेर हजुर हजुर, यहाँदेखि त्यो बजेटमा केही कमिसन खाउला भन्ने छैन त्यो कि अलिअलि छ?
हालेर भए पनि हामी यो गरेको। अनि त्यसले गर्दा त्यो हाम्रो सोचमा त्यो छैन, छैन सर, हाम्रो त्यो छैन।
छैन छैन, पक्कै पनि छैन।
हामी अब किनभने अब पारदर्शी ढङ्गले चाहिँ काम गर्ने भनेर चाहिँ यस्तो आफ्नै समुदाय।
किन आफ्नै समुदायको आफ्नै हो यो होइन।
हजुर, त्यही
अब यहाँदेखि झिकेर खान थाल्यो भने त आफ्नै खाइयो नि त होइन फेरि।
आफ्नै खाइयो, त्यही भएर अर्थै भएन।
यो त के अर्थ भएर होइन
त्यही भएर सर अब यसरी चाहिँ हामीले अब लागि परेर मान्छे त हिजो त बबाल थियो नि त यहाँ त, फेरि यहाँ थुप्रो मान्छे थियो।
है।
अनि हामी खाजा नास्ता पनि व्यवस्था गरेको थियौँ। अनि बेलुका हामी लास्टसम्म बेलुका हामी 5:30 6 बजेसम्म चाहिँ हामी यो सकेरै गएको हामी
हजुर हजुर, भनेपछि तपाईँहरूको यो दाह संस्कार गर्ने स्थान अब चाहिँ सुरक्षित भएछ है।
पहिला सुरक्षित भयो अहिले।
सुरक्षित हो सर, हो
पहिला त यहाँ त यो त छरपष्ट थियो होइन। मै आउँदाखेरि पनि यो कोकाको पाइप विस्तार गर्न आउँदाखेरि होइन के होला भन्थे क्या यहाँनिर होइन।
हजुर।
अब भने क्लियर भयो। यहाँ सानो बोर्ड पनि बस्छ होला तपाईँहरूको होइन?
क्लियर।
यहाँ बोर्ड छ।
अब यो बोर्ड पनि बस्छ सर, अब त्यो बोर्डमा हजुर हजुर
यहाँ सानो अब बोर्ड पनि बस्छ नि त, त्यति बेला बोर्ड पनि थिएन यहाँ होइन। के हो के यो त?
पहिला त यस्तो थियो क्या भाइ, पहिला चाहिँ कस्तो थियो भने लापरवाही थियो क्या।
अब चाहिँ क्लियर हो भने हजुर। ओ
पहिला त जो लास ल्याएर आएको डढाइहाल्ने, मेम्बर पनि छैन।
लापरवाही थियो,
छैन
अब त मेम्बर भयो नि त, अब
मेम्बर पनि अब छैन,
भयो।
मेम्बर हुन्छ, अब
केही छैन, त्यो त्यस्तो गरेर चाहिँ
ओहो
फोटो हाल्ने हो, अब हामी सदस्य बनिने हो क्या, अब तामाङ समुदायहरू क्या पक्का पक्कै हुने हो क्या।
ओहो ओहो, सही गर्नु सही। ओहो, अब चाहिँ राम्रो हुने भयो,
अब राम्रो।
हजुर हजुर हजुर,
वैधानिकता हुने भयो होइन।
हजुर
यहाँ आउँदाखेरि पनि कमसेकम आफ्नो चाहिँ दाह संस्कार सुरक्षित छ भन्ने ढुक्क हुन्छ नि त होइन।
ढुक्क भयो। हजुर हजुर,
ढुक्क भयो। अनि अहिले पनि अब जस्तो पनि हाम्रो मेम्बर साथीहरू हुनुहुन्छ क्या यहाँ, अब बुढापाकाहरू पनि हुनुहुन्छ, उहाँलाई पनि खुसी नै लागेको छ। हाम्रो यहाँ हुन्छ नि हाम्रो प्रतिमान तामाङ, उहाँलाई पनि एउटा अन्तर्वार्ता उहाँसँग पनि अब लिनुपर्छ होइन।
प्रतिमा
यहाँ एउटा भनेको मैले चाहिँ विश्वास लागेको पात्र भनेको एउटा मिडिया भाइ तपाईँलाई पनि मैले एकदम विश्वास गरेको छु होइन। र तपाईँ आउनुभयो, एकदम खुसी पनि लाग्यो। यो हाम्रो यो दाह संस्कारलाई चाहिँ तपाईँको अलिक बाहिरतिर पनि उजागर गरिदिनु पर्यो भनेर चाहिँ हामीले पनि अब लीलाजीसँग पनि सल्लाह गरेको थियो सर। त्यही हुन्छ, ल ल सर, हजुर हुन्छ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद है। हस् हस्। आयो एहे ल, साह्रै आनन्द। भोक लागिराखेको बेला होइन, काम गर्ने मान्छेलाई त भोक लाग्छ। ल खाजा ल्याइदिइसक्नु भएको छ यहाँ दिदीहरूले। ल है, चटपटे खाजा। ओहो ल, यो आमा कति बजेटको हो यो?
यो झन्डै 300 जतिको हो।
300 जतिको हो?
हजुर,
कसले ल्याउनु भयो यो खास चाहिँ?
हाम्रो आमा पनि अलिअलि लगाउनुहुन्छ।
हिजो खाजा ल्याएको थियौँ, अनि अलिकति उब्रेको थियो भुजा, अनि त्यही भनेर ल्याएको। अनि उयो चाउचाउहरू चाहिँ 150को भुजासँग गर्दाखेरि 300 जति भयो।
300 जति। ए ल, टन्नै छ त नि।
टन्नै छ।
बाबा
ओहो
हजुर, होइन म नखाने, नखाने,
खाने दाइ खानु नि नानी? कस्तो राम्रो सफा
ल ल है,
होइन त्यो भएन।
ल अब ल तपाईँहरूले देख्न सक्नुहुन्छ
भोलि नै भयो त्यस्तै
होइन, भान्जीले बनाएको, डोल्मा भान्जीले बनाएको।
यहाँ खाजा बिहानै यो चाहिँ नि निर्माण स्थलमा काम गरिरहेको स्थानमा चाहिँ आमा दिदीहरूले चाहिँ मिठो चटपटे ल्याएर चाहिँ नि
छिटो मिठो चाहिँ
हजुर।
चिसो होइन, चिसो त पानी है, पानी।
चिसो त ल्याएन, चिसो त।
ल ओहो ल है त यस्तो छ।